यहाँबाट चाहिँ दामी देख्छ रहेछ गाउँ। ल ए हो सानो गाउँ रहेछ, कस्तो दामी देखिरहेछ माथिमा। पहिला योभन्दा माथि डाँडामा जाउँ भनेको हावा चलेको चलेको गरेर टाउको दुख्लो जस्तो छ। हाम्रो नजिकै हिमाल छ अनि यता पनि तल छ अनि हिमाल, यता पनि हिमाल। हाम्रो गाउँको धारा चाहिँ यस्तो छ अनि गाउँको केटाहरू चाहिँ यस्तो छ। गाउँको ब्रस चाहिँ यस्तो छ, यो ब्रस हो। ल टाउको धोएर चिटिको बनेर हिँडेको फेरि। हेलो नमस्ते, good morning, welcome back to my new vlog. आज चाहिँ हजुरहरूलाई साम्दोको बिहान बिहानको भ्यू चाहिँ देखाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला अनि साथ दिनु होला, सपोर्ट गरिदिनु होला, लाइक अनि सब्सक्राइब कमेन्ट के के गर्नु छ सबै गरिदिनु होला अनि लास्टसम्म हेरेर साथ दिनु होला। अब म सुरु गर्छु हस् त। अनि अहिले चाहिँ कस्तो देखिरहेको छ हाम्रो साम्दोको गाउँ भनौँ, अब वरिपरिको भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ। ल यस्तो दामी भइरहेछ। अनि हाम्रो बसाइ चाहिँ यता घरमा होइन दाइ, हाम्रो बसाइ यहीँ होइन,
यही हो गोटपा होइन, मान्छेको घर हो। भित्र त मजा छ नि त, तर यो भर्याङ भएन कि म कुन दिन लड्छ लड्छ।
भित्र रमाइलो छ। ल दाइ कम्बल बोकेर हिँडेको हो, किनकि हामी पुरानो गुम्बा देखिरहेको छौँ हजुरले, त्यहाँ चाहिँ हाम्रो पूजा हुन्छ अनि त्यहाँ चाहिँ चिसो हुन्छ कि, त्यही कारणले कम्बल लगाएर गएको राम्रो हो।
हो कमल बसेर चिसोले मर्छ होला।
अनि यहाँ चाहिँ भर्याङ अलिक गाह्रो छ। अब हाम्रो पूजा त्यहीँ हुन्छ पूजा आज। अब यहाँ पनि खोइ कति दिन हुन्छ बसाइ यस्तो पनि फिक्स छैन, अब 10-12 दिन कति हुन्छ होइन। हाम्रो मुख धुने धारा यता, तर यहाँको पानी छुयो भने एकदम करेन्ट लाग्ने एकदम सम्भव चिसोले भनौँ न। ल जाउँ जाउँ जाउँ। अब हजुरहरूले घुम्न पनि देखाइदिउँ न। यस अब पूजाभित्र चाहिँ अब सायद पूजा गरेको अब हेरौँ कस्तो हुँदो रहेछ, भिडियो बनाउनु पाउँछ पाउँदैन थाहा भएन, त्यो चाहिँ अलिक गाह्रै हो। हेर्नु भने गरेँ अनि म देखाउँछु हजुरहरू पनि। ल गाउँ चाहिँ यस्तो छ। अब त मनासले देख्दैन यहाँबाट सबै कस्तो नजिक। ए हो अब हामी भित्र छिर्न आँटेको। ए हो यहीँभित्र हो दाइ, मान्छे हुनुहुन्छ कि?
हाम्रो लामा
ए अँ म नखाने त्यहाँ। ल हाम्रो अब दिउँसोको अब के भन्ने मौसम यस्तो छ अनि हजुरहरूले वरिपरिको दिउँसोको सिन पनि देख्न सक्नुहुन्छ। ल वरिपरिको भ्यू यस्तो छ। हाम्रो नजिकै हिमाल छ अनि यता पनि तल छ अनि हिमाल, यता पनि हिमाल, माथि पनि हिमालै छ, तर अलिक देख्दैन रहेछ यतापट्टि चाहिँ। ल गाउँ चाहिँ यो हो हाम्रो साम्दो गाउँ भन्ने। अब सबैजना टाउको धुने रे अनि खाना खाइसकेपछि अब आराम छ हाम्रो ब्रेक, त्यही कारणले अब टाउको साउको धुने आराम गर्ने होइन। यताउता अब के हुन्छ रहेछ अब हेरौँ सबै। ल हाम्रो गाउँको धारा चाहिँ यस्तो छ अनि गाउँको केटाहरू चाहिँ यस्तो छ। अनि अरू अरू खै अरू के भन्नु। अनि गाउँको केटाहरूको टाउको यस्तो छ, सबै गाउँले हो, म पनि गाउँले हो।
के हो यार?
हाम्रो एउटा गाउँले दाइको यस्तो छ कपाल, सबैजना यस्तो छ ऊ। यता पनि
गाउँको
गाउँको ब्रस चाहिँ यस्तो छ, यो ब्रस हो, टाउको मान्ने ब्रस हो कि जुत्ता मान्ने ब्रस। आयो ल म पनि धुनु पऱ्यो यार। खै कता भिडियो खै दल्ने ओ उठ न एकछिन।
के गर्ने त हामी
स्याम्पू हो छैन त।
ए
पावरफुल रेमा
फेल बोको होला हौ। आम्बो कस्तो चिलाएको
ओ my God भएन।
ल
को
मेरो त घुम्छ।
अब भयो ठक्क धुनु परेन म पनि।
ओइ साबुन चारी मिल्दैन पहिला हामीसँग।
साबुन स्याम्पू छ नि, साबुन टाउको कहाँ धुनु?
स्याम्पू भ्याउँदैन कि?
साके छ कि के स्याम्पू न?
थियो त हिजो अनि पासन लिएर आएको थियो।
स्याम्पू छैन। कहाँ लिएर आउनु, कहाँ ढिलो मात्र दियो।
ओहो आम्मो यस्तो झाङ्गो।
साबुन लिएर जाऊ न।
कहाँ छ हासुँदै कहाँ छ अरे?
त्यो हसान कहाँ छ भन्दा
अब मलाई थाहा छैन तल रुमको त बारेमा।
तल त्यो माथि त्यो ग्यास छ नि, स्टोभ, त्यो स्टोभको ठाउँमा त्यो एउटा त्यो
सोनाम कसो त
छिर्सो छिर्सो घना छुइनँ
म पनि फ्रेस हुनु पऱ्यो। ल साबुन
यहाँ अनि
हातमै दिनुपर्ने एकैछिन। अछु ल अछु अछु छोड्ने भयो मेरो, अब खुट्टा मात्रै पखाल्ने।
भयो तिमी भयो।
झन् खानमा त अझै फोहोर जस्तो छ। लुगा लगाउनु यार, चिसो भयो, नचलाउनु न।
राति मेरो सुत्ने ठाउँमा सुतेछ भने खुट्टाको ठाउँमा
राति कहाँबाट आएछ?
त्यही त
झ्यालबाट छिर्यो होला सायद।
गरेर झकाल दिएको म त
जाउँ, यस्तै छ। अब टाउको धोएर चिटिको बनेर हिँडेको फेरि। ल अब चाहिँ हामी यसो गाउँको डाँडातिर लागेको। गाउँको डाँडा भन्दाखेरि यहाँबाट यस्तो दामी देख्छ कि, ल हेर्नु। वाह, यो चाहिँ चाइना जाने भने होइन, यता चाहिँ के अरे लड्कीबास दामी। ल आजको यस्तो छ मौसम, क्या क्लियर छ कि बाबा हो। ल यस्तो दामी, माथि डाँडाबाट दामी देख्छ। राजन दाइ कता लागेको त्यो त? चाइना जान आँट्यो क्या? ए फोनमा हो, म त चाइना लागेको जस्तो लाग्यो। यो यस्तो दामी देखिरहेको छ कि पछाडिको। यो त घरै छैन रहेछ अब त। ए उता एउटा गाउँ रहेछ।
उता एउटा
माथि डाँडा गएर कस्तो दिउँसो कस्तो देख्छ रहेछ हेरौँ न अब घाम लाग्ने बेला। माथि डाँडाबाट यसो हेरेर फर्किहालौँ। तर चिसो लागेर चाहिँ टोपी लगाएको छैन, टाउको दुख्छ हो कि। वाह ऊ पछि दामी। अँ राम्रै देख्छ रहेछ यहाँबाट, तर हावा लास्टै चल्छ रहेछ। बल्ल योभन्दा माथि डाँडामा जाउँ भनेको हावा चलेको चलेको गरेर टाउको दुख्लो जस्तो छ। बल्ल हरायो, फेरि हावा हरायो, फेरि आउँछ रहेछ। यहाँबाट चाहिँ दामी देख्छ रहेछ गाउँ। ल ए हो, सानो गाउँ रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। माथि धेरै माथि नजाउँ न, चिसो हुन्छ रहेछ। ल अलिकति जाउँ त्यसो भए, माथि अलिकति जाउँ भन्छ त, माथि माथि गयो हावा डेन्जर चल्छ रहेछ। अनि यो त माथि कहाँ जानु, माथि टावर भएको 4G भएको ठाउँ जाने क्या हो। ल पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले, कस्तो दामी छ गाउँ। ल हामी चाहिँ माथि हिँडेको हेर्न झन् माथि गयो झन् राम्रो राम्रो देख्छ रहेछ। हावा चलेर अलिकति म त के भयो थाक्यो? माथि नजाउँ, यहाँसम्म मात्रै हो। यहाँ ढुङ्गाको बिचमा बस्छु म चाहिँ,
सक्दैन यार माथि हावाले
हावाले हान्छ चाहिँ सक्दैन। ऊ यहाँ बस्छु म चाहिँ, यहाँ राम्रो छ। ल आयो, कस्तो दामी देखिरहेको छ माथिमा। ल यता गाउँ, यता जग्गै जग्गा रहेछ, गाउँ पर रहेछ। ल हावा चल्यो फेरि धेरै। अब फेरि माथि डाँडामा गएर चाहिँ पुगेर आइसक्यो। म गएको थिएँ एक्लो, अनि दाइ थियो। हामी ए दाइ र म चाहिँ माथि गएर फर्केर आइसक्यो तल। अनि अब चाहिँ पूजाको ब्रेक टाइम हो नि, ब्रेक टाइम मात्रै गएको थियो माथि हामी। त्यहाँ अहिले चाहिँ पूजा लानु थाल्यो। र सो गाइस, अब चाहिँ हामी फर्किँदैछौँ रुम। अनि पूजा सक्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यता साम्दोको गाउँ? कता बाटो फेरि यस्तो हिलोमा जाने ल।
सिधै माथिबाट छ त्यसो।
अनि राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट सेयर के के गर्नु छ सबै गरिदिनु होला। अनि हस् त, अब नेक्स्ट भ्लगमा भेटौँला सबैजनालाई। आजको लागि यति नै, टाटा बाई बाई।